हेलो साथीहरू, आज हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 9 को पाठ 4 साइबर अपराधको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, साइबर अपराध भनेको के हो? उत्तर, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने अपराध र विभिन्न गैरकानुनी कार्यलाई साइबर अपराध भनिन्छ। 2 नम्बर, साइबर अपराधमा के कस्ता अपराधहरू पर्छन्? उत्तर, साइबर अपराधमा निम्न अपराधहरू पर्छन्। क, कम्प्युटर, मोबाइल वा अन्य डिजिटल उपकरणहरू प्रयोग गरी गरिने ठगी। ख, ह्याकिङ, फिसिङ र मालवेयर आक्रमण जस्ता अनधिकृत पहुँच। ग, गोपनीयताको उल्लङ्घन जस्तै व्यक्तिगत डेटा चोरी। घ, साइबर बुलिङ र अनलाइन दुर्व्यवहार। च, इन्टरनेटमा हुने मानहानि वा गाली बेइज्जती। छ, अनलाइन जुवा र अन्य गैरकानुनी गतिविधिहरू। 3 नम्बर, साइबर अपराधको उजुरी कहाँ कहाँ गर्न सकिन्छ? उत्तर, साइबर अपराधको उजुरी निम्न स्थानमा दिन सकिन्छ। क, केन्द्रीय साइबर ब्युरो, भोटाहिटी, काठमाडौँमा स्थानीय जिल्ला प्रहरी कार्यालय वा स्वयं उपस्थित भएर। ख, सङ्घीय प्रहरी एकाइ कार्यालय, साइबर सेल, सातैवटै प्रदेशमा रहेको नजिकको प्रहरी कार्यालय मार्फत। ग, महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा, साइबर क्राइम युनिट, टेकु, काठमाडौँ। 4 नम्बर, साइबर अपराधका लागि नेपालमा के के कानुनी प्रबन्ध गरिएका छन्? उत्तर, साइबर अपराधका लागि नेपालमा विभिन्न कानुनी प्रबन्ध गरिएका छन्। विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 निर्माण गरी जारी भएका छन्। त्यस्तै सूचना प्रविधि न्यायाधिकरण नियमावली 2064 ले पनि साइबर अपराध नियन्त्रणमा भूमिका खेलेको छ। मुलुकी अपराध संहितामा पनि साइबर अपराध नियन्त्रण सम्बन्धी कानुनी प्रबन्ध गरिएको छ।